हेलो साथीहरू, सबैजनालाई welcome छ है। म आज धेरै समयपछि यसरी घाँस काट्न आएको छु बारीमा। लगभग पनि 2-3 वर्षको अन्तरालपछि म बारीमा यसरी घाँस काट्न आएको छु, धेरै लामो समयपछि साथीहरू। तर रमाइलो रहेछ धेरै पछि घाँस काट्न आउँदा पनि है। घाँस काट्न भन्दा पनि यसो एक दुई मुठा के अरे एक मुठा जति घाँस अनि दुधिला भन्ने हाम्रो घरतिर पाइने बुट्टा घाँस है हो, यो झारेर जाने हो साथीहरू है। देख्न सक्नुहुन्छ, धेरै लामो समयपछि आएको छु अनि यसरी मैले सुरु पनि गरिसकेको छु। हजुरहरूले हेरिदिनु होला है, भिडियो हेरेर साथ दिनु होला। म चाहिँ धेरै लामो समयपछि आएको छु घाँस काट्नको लागि है। रहेछ यस्तै त हो नि, आफैलाई अचम्मै लागेको छ कि घाँस काट्नु भने। घाँस चाहिँ त्यति रहेनछ, भर्खर पलाएर रहेछ, सानो सानो छ घाँस है। हाम्रो भैँसीले आज टन्नै दिन्छ दुध है। म बिहानको 7:30 बजे है यहाँ आइसकेको छु घाँस काट्ने ठाउँमा, बारीमा। घाँसभन्दा पनि यो साथीहरू यो जुन देख्नु भएको छ नि, त्यति लामो छैन यो घाँसहरू, छोटो छोटो छ। त्यही पनि काटेर यहाँ अलि मिलेन काट्न, सानो सानो त रहेछ क्या, भर्खर पलाएको। यसो धेरै नकाटे पनि यसो एक मुठा जति चाहिँ काट्नुपर्छ साथीहरू। हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नु होला। ओहो त्यहाँ माथि नै रहेछ, बरु त्यहाँ माथिको काट्नुपर्छ क्या घाँस त साथीहरू। यता रहेछ कि हेर्नु न, हाम्रो बारी त यस्तो भएको छ साथीहरू। माथि बाटो खनेपछि बारी त सब बिग्रियो नि त हाम्रो, हेर्न सक्नुहुन्छ। अब लगभग पनि 20-25 दिनपछि त यहाँ घाँस काट्न मजा आउँछ बल्ल साथीहरू। यहाँ घाँस हुन्छ कि जति पनि बल्ल। यी टाढाबाट हेर्दा मात्रै घाँस देखिँदो रहेछ, नजिक आउँदा घाँसै छैन। त्यही पनि काटिदिन्छु है त मैले साथीहरू। हजुरहरूले हेर्दै गर्नुहोला मेरो भिडियो है, हेरेर साथ सपोर्ट गर्नुहोला। मैले पनि वाच टाइम पुर्याउनु पर्ने भएको छ अनि फाइनली मेरो अब 1K पनि पुग्न लागिसकेको छ हजुरहरूको माया ममताले गर्दा है त। हजुरहरूले केही गर्नु पर्दैन, बास हेरेर साथ सपोर्ट गरिदिए पुग्छ, हेरिदिए मात्रै पुग्छ है साथीहरू है त। रहेछ भेट साथीहरू, अब घाँस काट्नुपर्छ है मजाले। धेरै नकाटे पनि एक बारी चाहिँ काट्नुपर्ने हुन्छ। आजको मेरो छोटो मिठो ब्लग हजुरहरूले हेरेर साथ दिनुहोला। अनि यतातिर चाहिँ जुका पनि लाग्छ साथीहरू है, नेप्टी नआएको कारण पनि त्यही हो, जुकासँग डराएर। बरु अरू जे काम पनि गर्छु, बारीमा जान्न जुकासँग डर लाग्छ भनेर अनि म आएको कि घाँस काट्न। मलाई त अब जन्मेदेखि चाहिँ यही जुकासँग खेलेको भएर पनि होला त्यति डर लाग्दैन। शिरमा शिरबन्दी कम्ता रमाइलो हुन्छ साथीहरू यसरी है। अब जाने समय पनि आइसक्यो, जम्मा 3-4 दिन पनि छैन साथीहरू।
सबैजनाले हेरिदिनु होला है, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला है साथीहरू। वाच टाइम पुर्याउनु पर्ने भएको छ। रहेछ भेट। सबैजनाले यहाँ फेरि ढुङ्गाहरू छ, अलि सजग भएर काट्नुपर्छ, फेरि ठोकेर आउँछ कि हाँसीहरू, गाह्रो छ नि त गाउँमा। यहाँ फेरि सबै यो हाम्रो बारी हो क्या साथीहरू पहिला खास, तर यहाँ एकैचोटि माथि मोटर बाटो खनेपछि बर्खाको भलले सबै बारी सारी बिगारिदियो। अब विकासको क्रममा विनाश पनि सँगसँगै हुँदो रहेछ कि साथीहरू। पानी पनि परिसकेको साथीहरू। म भिडियो बनाउन लागेको देखेर त होला पानी पनि परेको होइन। प्लास्टिक त मैले ल्याएको छु, तर तल छ है साथीहरू। यस्तो मजाले घाँस काटिरहेको बेला पानी परेर। शिरमा शिरबन्दी। साथीहरू कस्तो झ्याउ गर्छ क्या है पानीले नि, मरेको पानी यही बेलामा आउनु पर्ने साथीहरू। ल घाँस यस्तै यस्तै काट्दै जाने हो, जता जता छ त्यतै त्यतै काट्ने हो है। देख्न सक्नुहुन्छ। अब बुटा पनि झार्नुपर्छ, पानी पनि पऱ्यो, प्लास्टिक भएको ठाउँमा जानुपर्छ है। अब यस्तै हेर्दै गर्नु होला है हजुरहरूले। देख्न सक्नुहुन्छ आज मैले यसरी घाँस काटिरहेको छु। अब धेरै होइन, अब यति नै काट्यो भने अनि मैले भुइँ घाँस काट्ने छु है त। के अरे भुइँ घाँस कि बुटा घाँस देख्न सक्नुहुन्छ पानी परिरहेको छ। यति भएपछि अझै यति काट्यो भने पुग्छ कि साथीहरू है। अब यहाँको यो हल्का हल्का काट्छु अनि म बुटा झार्छु अनि जानुपर्छ घरतिर है त साथीहरू। मैले प्लास्टिक पनि ल्याएको छु ओर्न, प्लास्टिक भन्दा नि रेनकोट टाइपको छ, एकदम ठिक छ साथीहरू। के गर्ने, हामीले मात्रै खाएर भएन, भैँसीलाई नि खुवाउनु पऱ्यो होइन, गाह्रो छ नि त। त्यही भएर शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मायालाई उपहार। कस्तो राख्ने ठाउँै भएन क्या, मेरो स्ट्यान्डै पाइनँ साथीहरू, गाह्रो छ, स्ट्यान्ड बनाउनै सकिनँ नि त मैले, त्यही भएर एकदम गाह्रो छ है त। कस्तो रहेछ भेट हुनाले केसी। कताबाट राख्ने होला त मैले?
टक्क क्यामेरालाई नि बचाउँछु होइन। पानी पऱ्यो क्या है साथीहरू, गाह्रो छ यार। यता स्ट्यान्ड पनि भएन है, स्ट्यान्ड बनाउनै गाह्रो भयो साथीहरू। अब घाँस काट्नुपर्ने हुन्छ यसो। भैँसीलाई त खुसी बनाउनु पऱ्यो साथीहरू, गाह्रो छ कि। मलाई घाँस काट्न देला जस्तो लागेन पानीले होइन। जुत्ता पनि लाउँछ कि फेरि यता फेरि खत्तम जुत्ताले नै भ्याउँछ, पानी पर्न लाग्छ। भयो, बुट्टा झार्नु पऱ्यो है। पानीले घाँस काट्न देला जस्तो लागेन होइन। उता घरबाट कता गयो भन्यो होला नि है। बुट्टा झार्दैछु, गाह्रो छ नि त। भैँसीलाई नि पकाउनै पऱ्यो। यो झ्याउ छ क्या। यहाँ त साथीहरू गुण पनि रहेछ क्या। मलाई वास्तवमा काम चाहिँ कसैलाई अराउन मन लाग्दैन, गर्न मन लाग्छ आफैलाई। यो घाँस कतिको पाउँछ साथीहरू हजुरको घरतिर, यसो कमेन्ट गर्नु है। होइन तर त्यो फेरि सबै मेसैसँग झार्नु हुन्न नि त, फेरि बिग्रिन्छ बुट्टा। त्यही भएर यसरी पुरानो पुरानो हाँगाहरू मात्रै झार्नुपर्छ, नभए अर्को वर्ष मर्छ कि बुटै फेरि। जसरी झार्दा नि हुन्छ, लामो लामै छोडेर। यहाँ त रहेछ क्या साथीहरू गुण चराको। जिन्दगी सरर।
बचाऊ बचाऊ है। बुट्टा झार्न गाह्रो छ साथीहरू, आम्मामा कस्तो छ त नि। मिल्दै मिल्दैन त हो। न घुम्न मिल्छ न घाँस झार्न मिल्छ।
आजको भिडियो चाहिँ लास्टै लङ हुने भयो साथीहरू है, त्यही पनि हजुरहरूले हेरेर साथ सपोर्टहरू गर्नुहोला है। मेरो वाच टाइम पुऱ्याउनु पर्ने भएको छ, त्यही भएर गाह्रो छ। हजुरहरूले केही गरिदिनु पर्दैन साथीहरू, मात्र भिडियो हेरिदिए पुग्छ है त। रहेछ भेट। आमा, डरै लाग्छ हो बुटामा पनि। यो फेरि पछिलाई पनि चाहिन्छ नि त फेरि हाम्रो घाँस। हाम्रो बाख्राहरू पनि छ, घाँस चाहिँ पछिलाई पनि चाहिन्छ है त। यस्तो त सब खान्छ साथीहरू फेरि। यसको त गाँठा गाँठी नि पुरै भ्याउँछ है साथीहरू फेरि। यस्तो खतरा खान्छ नि फेरि यो घाँस। देख्दा मात्रै थोरै देखेको छ नि त, घाँस त टन्नै छ। साथीहरू, भिडियो त लङ हुन्छ क्या हो, लङ हुन्छ होइन, भइसकेछ है, त्यही पनि हेरेर साथ दिनु होला। आमामा, अझ यस्तरी छ घाँसहरू, हेर्नुहोस् त। यो घाँस लाने हो है त साथीहरू मैले। साथीहरू, अब भारी हाल्ने कार्यक्रम हुन्छ है त। म त्यहाँ बुट्टामा राखेर टक्क भारी हाल्दै गर्छु है त। है त, भारी पनि हाल्नुपर्छ। यति भारी हुन्छ कि यार। भैँसीलाई लैदिनुपर्छ क्या, दुध दिन पऱ्यो नि त हामीलाई, भैँसीले नि दुध त कुदाउनु पऱ्यो। आइया।
झ्याउ हुन्छ साथीहरू, जुका जुकी लाउँछ, त्यही भएर नेटी पनि आउनै खोज्दैन, पानी हाल्नु पर्छ अरे। त्यो खतरा जुका लाउँछ क्या फेरि, त्यही भएर गाह्रो छ। फेरि जुका घर गयो भने पनि फेरि नेटीले त फेरि मार्छ नि फेरि साथीहरू, गाह्रो छ। जुकासँग लास्टै डराउने कि साथीहरू। बारी त यार। यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि साथीहरू। अब म चाहिँ घाँस बोकेर हिँड्दैछु घर है त। म कता राखेँ आसी? आसी है त, आसी। आम्मामा। ल मेरो भुइँ घाँस त सबै झरेछ त है। यसरी काम भइरहन्छ हाम्रो घरतिर चाहिँ है। बारीमा फेरि भर्खर पानी पऱ्यो अनि झ्याउ पनि छ क्या साथीहरू। हजुरहरूले यस्तै यस्तै भिडियोहरू हेरेर साथ दिनु होला है, सपोर्ट गर्नु होला। सपोर्ट भन्दा नि सपोर्ट मलाई अरू केही गरेर चाहिएको छैन। हजुरहरूले भिडियो हेरेर सुझाव प्रतिक्रिया दिए मात्रै पुग्छ साथीहरू है। सबै अरू मैले केही ठुलो कुरा मागेको छैन, हजुरहरूले भिडियो हेरिदिए मात्रै पुग्छ र कमेन्टमा सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हजुरहरूको सुझाव प्रतिक्रियाले नै मेरो भिडियो बनाउनलाई है के गर्नुपर्छ, कसो गर्नुपर्छ, कस्तो छ, के छ हजुरहरूलाई भनिदिनु होला, सच्याउने प्रयास गर्नेछु है त। यस्तै छ। मकै चाहिँ त सबै ढल्यो क्या हो म हिँड्दा, गाह्रो छ। घर हो पारी हो है। म अब केही बेरमा घर पुगिहाल्छु। नेटीले खानासाना बनायो कि त्यही पनि है। हेर्नुहोस्, जाँदैछु अब पारी मेरो गाउँ।
आमामामा, यहाँ पो अब कसरी झर्ने? चिप्लो छ बाटो त, कसरी झर्ने होला त? बाटो हल्का मोटर बाटो खनेपछि एकदम गाह्रो छ। खुट्टा चिप्लिरहेको छ यस्तो भएको। मेरो खुट्टा तल झरिसक्यो चप्पलबाट, चप्पल माथि घोडामा आइपुग्न लाग्यो है। बाख्राहरूले गिदाइरहेको छ है यताबाट। म घरमा आइपुग्न लागिसकेको छु। घर आइसकेपछि आउने बेलामा कस्तो घाँसले पनि दुःख दिइरहेको छ क्या, भारी मिलेन क्या हो, गाह्रो भइरहेको छ है त। म गोठमा आइसक्यो, गिदाउँदैछन् है भैँसीहरूले, बाख्राहरूले। मलाई घाँस ल्यायो भनेर गिदाउँदैछन्। आइया बाबा, आइया बुइ। ल साथीहरू, नेप्ली त्यहाँ पानी, नेप्लीलाई मैले सरप्राइज ल्याइदिँदैछ होइन हजुरहरूलाई सरप्राइज।
भ्लग बनाएर उनीहरूले मुना नि फेरि।
साथीहरू हेर्नु होला है, आउन यहाँ होइन क्या जुका हजुर। अह ए बाबा, कसरी जाने हो त? अब आमा घरै भत्काइदिनु लाग्यो त मेरो घाँसले त। ओहो, हेर्नु त साथीहरू, फाइनली सबै रमाएर बस्न खान छैन। यो गर त, लौ देऊ, लौ त पुग्न दिन्छु। कसम ल होइन, मम्मी कसम ल, मम्मी कसम खाएछु यार, सरी है। साथीहरू ल आइसकेको छ है त। लौ त देऊ,
कसम यो मान्छेले जुगा ल्याएछ क्या।
कसम के छैन, देऊ त छिटो देऊ,
भयो कि
देऊ भनेछु घाँस।
भयो कि म दिन्छु क्या। भयो
देऊ त घाँस, यिनीहरू रमाउँछ।
जुगा पनि आयो। म यहाँ पानी भर्दैछु क्या।
कस्तो छ अवस्था?
आमा भन्दा फुल खाउँछ हो। म यहाँ घरको धन्नै भ्याएन। कसम डर लाग्यो मलाई बिछाउँछ, डरै लाग्छ गाँठे पिरै पर्छ मलाई।
लाउँछ के त्यत्तिकै डर।
लाग्यो एउटा, लाग्यो।
आएको थियो, फालिदिएको।
काटेर
फालिदिएको हो। र साथीहरू, आजको भिडियो यहीँ अन्तिम हुन्छ है।
घाँस पनि आउनु।
आज धेरै लङ भइसकेको छ भिडियोहरू।
उयो त चुड्या छ लाइट ज्यामपुरे।
माया गरिदिनु भन न।
माया गरिदिनु हाम्रो भीष्मको युट्युब च्यानललाई।
जाँदा त मनिषा मगरकोमा जान्छ होला यो भिडियो।
हो, सुरुमा मेरोमा जान्छ, अनि त्यसपछि भीष्म सरकोमा। यो चुडेछ क्या भीष्म, हेर्नु न।
ल बाई बाई गर त।
बाई बाई होइन, अहिले त्यहाँनिर त्यो गरेको रोक्नु एकछिन।
के
पूजा ढोकामा उता राखेर
साथीहरू,
नटन्न खाएर बस्नु नपिराइ मलाई।
मैले घरै ल्याउँछु भनेको थिएँ, त्यो कता झरेछ झरेछ क्या।
यस्तो गर्छ कि
म तिमीलाई जुकासँग निडर बनाउनु थियो, त्यही भएर। अनि कता झरेछ झरेछ। अरू बेला त झार्न खोज्दा नि झर्दैन त्यो जुका त, फेरि आज त झरेछ है। फाइनली सकिसकेँ है। आजको भिडियो यस्तै यस्तै छ। पानी आयो,
पानी आएर त म यहाँ बिजी बिजी भएको।
ल राख न त, लैजाऊ। हाम्रो लक्ष्मी मातालाई खुस बनाउनु पर्छ हामीले, हो कि नै?
माथिको लागि पनि गर्नु पऱ्यो नि।
पर्ख्यो, ल त्यस्तै गर त।
मुख मात्र
पर्ख्यो पर्ख्यो, लुङ्गी देख्यो कि पछिको उता जाऊ, उता हिँड कि घर
यहाँ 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 टिम्मर अलग
हो त्यस्तै अलि यसरी पर गर न। ल ल
भयो। ऊ पानी गएछ पानी
ल, कता छ त अब भर्ने कुरा?
अब यता डढममा
ल छिटो हिँड न त, छिटो। त्यहाँ पहिला राख्ने होइन त, अनि बल्ल
ऊ पाती टिप्नु छ क्या, पाती पनि छैन,
त्यहाँ नछौ नछौ न,
थाहा छैन कि त्यहाँ बाल्टिनको पानी पखान म टिप्नु
अहिले राख्नु होला। हिँड त पहिला त्यो राख्नु।
यत्तिकै।
है साथीहरू, माथि घर यसरी घर त सबै भत्किएको छ त। जोस् यतातिर हेर्दा चाहिँ मलाई यो माथि पारीको डाँडामा जान मन लाग्थ्यो कि साथीहरू, यो डाँडामा। हजुर, अब हामीले लक्ष्मी मातालाई पहिला खुस बनाउनु पर्छ।
यस्तो भद्रगोल यति लिपेर मात्रै गएको पाती।
त्यो दुबो पनि
त्यसलाई त हाले
ल।
यहाँ दुबो यो बिचमा कति जुगा ल्याएर छोड्दैछ हेर न,
छोडे होइन क्या।
कसम हेर्नु न। अनि त्यस्तो गर्यो भने मैले जाने फेरि त्यो ढोका
हाम्रो अस्तिको कहानी चाहिँ यहाँबाट भएको थियो।
नमस्ते गर।
तपाईँले सिकाउनुपर्छ नि।
त्यसरी हातले टेक्नुहुन्न।
हो, के गर्नु?
यस्तो टाउकोले यत्तिकै।
हातले नगएको कस्तो छ, टाउको जान्छ कुरा गऱ्यो भने।
ल साथीहरू,
त्यो चोर मुर्दार हो कि मुर्दार नि पसेर हाम्रो घरमा यहाँ मलाई घर बस्नु मन लाग्दैन। कसम त्यो पाइला पाइला कि अहिलेसम्म आँखामै झर्छ।
चोर होइन कि चोर सोर त्यस्तो केही नभन, लक्ष्मी माता पस्नु भएको कि।
खुब लक्ष्मी माता।
ल बाई बाई गर त, बाई बाई गर।
बाई बाई साथीहरू, अब नेक्स्ट भ्लगमा मेरो त धेरै काम छ अझ। अब माथि मन्दिरमा जानुपर्छ, माथि घरमा। यहाँ चाहिँ यति लिपेर मात्रै सर्छ।